है असिना परेको अवस्था। है असिना पर्यो है बेसरी। आमामामामा के हो यस्तो डेन्जर। असिना पर्यो है हाम्रोतिर असिना पर्यो। ल हेर्नु त भुइँमा, ओ पावर पनि गयो है यो केटीको।
เจ็บมากเลย
कुमार सर नमस्कार नमस्कार। हिउँदोमा हिउँ परेन होइन, अब पानी पर्ने बेलामा हिउँ पर्छ हजुर, के गर्ने? ए के अरे असिना पर्छ। बाफ्रे यस्तो चर्को पर्यो कि एकछिन त। आम्मामामामा
เริ่มเบาแล้วเริ่มเบาแล้วเริ่มเบาแล้วเห็นไหม กระแทกมือเจ็บมันนี่ถ้าเราเดินช้าวันนี้หัวแตก
अहिले हातमा असिनाले लाग्छ अनि थाहा हुन्छ होइन।
รู้ได้ไหม เยอะ เจ็บมากเลย
आकाश एकदम कराइरहेको छ, तर योले सेभ गर्ला नि, यो छ के अरे होइन अर्थिङ। दिपक भाइ नमस्कार नमस्कार। ए असिना परेर हेर्नु न आमामा। ल झिल्कायो। आमामा कति भरि गराएको हौ। ए ल सबै ग्राउन्ड सेतै भयो, गुराँस अलिअलि फुल्न लाग्यो, सब झार्यो।
บกมือให้หน่อย อันนี้หมายถึงว่าผู้ร่วมชะตากรรม
खोल। ओहो आकाश बेसरी गराइरहेको छ, असिना परेको छ। नमस्ते, सन्चै हुनुहुन्छ? ठिक छ हजुर। अब पुगिदिन्छु है, अहिले त्यो दाउरा लिन उसलाई ऊ भएर हो, म भनिहालेँ है। एकदम ठुलो असिना पर्यो, भाइहरू अलिकति छिटो आइपुगेर ठिक भयो है, नत्र बर्बाद हुँदैछ।
ไม่
हेलो नमस्ते।
तल लन्च गरेर भए जम्मै भिडिरहेछ त।
त्यही त नि है।
धन्न होइन, छिटो पनि भयो धन्न।
खाना खाना यहीँ आउनुभयो ठिक भयो, नत्र त असिनाले ओहो त्यस्तो मिल्का छ। उता बैलीबाट आएछ, लन्च अर्डर गरेको छ, बाटोमा हान्यो त्यो उनीहरूलाई, त्यसरी हान्यो हो पर्थ्यो। ओहो ल यस्तो छ, एकदमै असिना परेको अवस्था है हाम्रोतिर। ल गुराँसहरू भर्खर फुल्न लाग्थ्यो, कोपिला लगाएको थियो मजाले, सब झऱ्यो। ल हेर्नुहोस् है को गुराँसहरू, ए यो सेतोवाला पिङवाला भर्खर यसरी फुल्न लागेको थियो, सब खतम भयो, सब झार्ने भयो है फुलहरू। ल हेर्नु त, ए पिङ र सेतो यो हाई लेभलतिर फुल्ने गुराँसहरू फुल्दै थियो, यी यसरी यी सबै झार्ने भयो। भर्खर कोपिला हुँदै थियो, ए भर्खर कोपिला हुँदै थियो, सबै झार्ने भयो है साथी हो। असिना पर्यो दह्रो, के गर्ने अब, समय सबै परिवर्तन। आम्मामामामामामा उता पहिलेबाट एउटा ग्रुप आउँदैछ, खोब्राबाट आएको ग्रुप, तर उहाँहरूलाई चाहिँ दह्रो कुट्यो है। हेर्नु त बाटोमा त सम्पुल डाँडातिर आइपुग्यो होला, मुजे डाँडातिर दह्रो कुट्ने भयो उहाँहरूलाई। एकदम आकाश कराइरहेको छ हाम्रो ठाउँमा। ए हेर्नु त भुइँमा यति हल्को भइसक्यो, केही देखेन, यत्रो हल्को असिना पर्यो। त्यति एकदम मिल्किराखेको छ आकाश पनि, बाहिर बस्न पनि गाह्रो छ हौ। ल यस्तो छ अवस्था अहिले डोबाटोको। आकाश कराउने देखि लिएर असिना आउने सबै एकैचोटि भइरहेको छ। अहिले अलिकति बसेको छ, मजाले परिरहेछ असिना। र अलिअलि चिमाल फुल्दै थियो, अलिकति चिमाललाई डिस्टर्ब, फुललाई चाहिँ डिस्टर्ब गर्ने भयो, फुल चाहिँ अलिकति झारिदियो है। के गर्ने, भित्र अँधेरो छ।
अन्न उस ल्याइदिउँ न, मासु उस लिन गएको त अनि के अरे घिउ त।
ए ल्याइहालेँ, ल तयारै हालेर आएछ। ल यस्तो छ है। नमस्कार नमस्कार सबैजनालाई। र एकदमै आकाश कराउने र असिना आउने भइरहेको छ। पोहोर योभन्दा ठिक दुई दिन अगाडि माथि सिमाङीमा बाटो बनाउने दुईजना भाइहरूलाई अलिकति चट्याङले हानेको थियो पोहोर। ठिक योभन्दा दुई दिन अगाडि एकदमै असिना पानी भएको थियो त्यतिखेर पनि, र एकदमै आकाश कराएको थियो भने अहिले चाहिँ त्यस्तो कामहरू चाहिँ अहिले सुरु भएको छैन र त्यति डर मान्नुपर्ने पनि अवस्था छैन। बाहिरतिर खासै बाटोघाटोमा कतै जङ्गलमा काम गर्नुभएको छ भने जोगिनु होला सबैजना, किनभने अहिले यो मौसम यो सिजनमा चाहिँ अलिकति चट्याङको डर हुन्छ। एकदमै आकाश कराइराखेको छ। सबै सुरक्षित रहनुहोला। खुल्ला ठाउँमा बस्नुपर्छ भन्ने छ, तर रुखको जरातिर बस्नुहुन्न भन्ने छ यो आकाश कराउने बेलामा। त्यसैले सबै सुरक्षित रहनुहोला, सबैजना अलिकति घरभित्र बस्नुहोला, सुरक्षित रहन। ठिक पोहोर एक वर्ष अगाडि यता माथि चाहिँ यो माथि भित्तामा चाहिँ हाम्रो दुईजना कामदारलाई चट्याङले हानेर बित्नु भएको थियो। वैशाख 14 गते, आज 16 भइसकेको छ। दुर्घटना घटना भएको थियो त्यतिखेर भने। त्यसैले अलिकति सुरक्षित रहनुपर्ने देखिन्छ यो चैत वैशाख जेठ। त्यसैले सबैजना सुरक्षित रहनुहोला। पैसा मात्रै ठुलो कुरा होइन, त्यसैले अलिकति आफू सुरक्षित रहनलाई केही अर्थिङहरूदेखि लिएर हरेक चिजहरू गर्नुपर्ने हुन्छ। एकदम तपाईँहरू त नत्र नआए त बर्बाद बनाउँथ्यो। हो, आसिनाको कुकुरै खान्थ्यो। त्यसैले सबैजना सुरक्षित रहनुहोला, घरभित्र बस्नुहोला भन्न चाहिँ यो चैत वैशाख जेठको सिजनमा चाहिँ आकाश कराउने र एकदमै आसिना आउने, चट्याङहरू आउने डरहरू हुन्छ। त्यसैले सबै सुरक्षित रहनुहोला, धेरै बाहिर नहिँड्नुहोला भन्न चाहिने है सबैलाई। ल, हाम्रोतिर यसरी आसिना परेको छ भन्दै मेरो यो छोटो लाइभ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते सबैजना। एकदमै आकाश कराएको छ, ओहो खतरा छ। त्यसैले मैले यो लाइभ चाहिँ अफ गर्न चाहेँ है साथीहरू। ल, एकदमै गाह्रो छ है त। ल बाई बाई, एकदमै करायो। ल लाइभबाट म अन्त्य बिदा हुन चाहेँ है। नमस्कार नमस्कार सबैजनालाई।